हेलो गाइज, आज हामी स्ट्याटिक्स पढ्न गइरहेका छौँ। स्ट्याटिक्समा मोमेन्ट, स्क्युनेस एन्ड कुर्टोसिस र विशेष गरी कुर्टोसिस र स्क्युनेसलाई हेर्छौँ। यो चाहिँ बीएससी प्रोग्रामको फर्स्ट इयरको लागि हो। र स्क्युनेस भनेको के हो भन्दाखेरि skewness is defined as lack of symmetry, lack of symmetric of statistical distribution भनेर भनिन्छ। स्क्युनेस भनेको के रहेछ त? It is defined as the lack of symmetric of statistical distribution हो। यो लाइटलाई इग्नोर गर्नु होला। यो भनेको के हो भन्दाखेरि हामीले कुनै पनि डाटा दियौँ र डाटालाई हामीले ग्राफमा देखायो भने त्यसमा चाहिँ सिमेट्री नआउनुलाई नै हामी स्क्युनेस भन्छौँ। हो, स्क्युनेसमा चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि यो यसको अर्थ अर्को के पनि भन्न सकिन्छ भन्दाखेरि mean is not equal to median is not equal to mode हो, यो पनि भन्न सकिन्छ। किनकि सिमेट्री हुनको लागि तिनटै इक्वल हुनु हुँदैन। अब तिनटै इक्वल हुनु हुँदैन किनकि मिन भनेको अलग हो, मिडियन भनेको अलग हो र मोड भनेको अलग हो, होइन? अब त्यसपछि हामीले यसको टाइप्सहरू हेर्छौँ जो चाहिँ हाम्रो तिन प्रकारको छ, पोजिटिभ स्क्युनेस, नेगेटिभ स्क्युनेस र नो स्क्युड भनेर भन्छ। जस्तै एउटा मानौँ पोजिटिभ स्क्युनेस, होइन? अब यो भनेको के हो भन्दाखेरि if mean value is greater than mode value of statistical distribution it is called positive skewness. जस्तै म लेखेर देखाउँछु, यो कुरा हेर्न सक्नुहुन्छ तपाईँले। पोजिटिभ स्क्युनेस भनेको mean value is greater than mode value of statistical distribution छ भने त्यसलाई पोजिटिभ स्क्युनेस भन्छन्। अब यो भनेको के भन्दाखेरि जसमा चाहिँ मिन भ्यालु चाहिँ बढी हुनु पऱ्यो मोड भ्यालु स्ट्याटिकल डिस्ट्रिब्युसन भनेको छ। त्यो भनेको mean is greater than median is greater than mode. जस्तो यसको ग्राफ बनाउँदाखेरि हामीले सबभन्दा इम्पोर्टेन्ट ग्राफ हुन्छ र ग्राफ बनाउँदाखेरि चाहिँ यहाँ यस्तो यस्तो आउनुभयो, यस्तो आउने भयो, होइन? अनि यस्तो आउँदाखेरि चाहिँ यो हाम्रो हुने भयो एउटा मोड है, यो हाम्रो हुने भयो मिडियन, मिडियन एमडी लेखेँ, यो हुने भयो मिन। यसमा चाहिँ यो एक्स एक्सिसतिर हेर्ने हो भने एक्स एक्सिसतिर हेर्ने हो र यसमा हेर्दाखेरि चाहिँ मोड के छ त हाम्रो अगाडि आउँछ भने अब यति यति डिस्टेन्स भन्दा त यति डिस्टेन्स बढी होला र योभन्दा चाहिँ यो डिस्टेन्स बढी हुन्छ भने सबभन्दा बढी के हुने भयो त मिन हुने भयो, मिन पछि मिडियन, मिडियन पछि मोड हुने भयो। र यस्तो टाइपको डाटा हाम्रो आउँछ भने यसलाई हामीले पोजिटिभ स्क्युनेस भनेर भन्छौँ। र अर्को हुन्छ हाम्रो नेगेटिभ स्क्युनेस। नेगेटिभ स्क्युनेस भनेको के हो भन्दाखेरि नेगेटिभ स्क्युनेस GATIVESKEWNESS है, यो चाहिँ पोजिटिभको लागि हो है। अनि त्यसपछि नेगेटिभ भनेको के भन्दाखेरि त्यही if mean value is greater than mode value छ यो पोजिटिभ भने मिन, यदि मिन भ्यालु चाहिँ लेस छ भने त्यसलाई नेगेटिभ भन्छ। Mean is less than median is less than mode छ भने, होइन? सेम यो यसको यस्तो पोजिटिभ जस्तै, तर यसो चाहिँ पोजिटिभमा मिन बढी हुन्छ भने हाम्रो नेगेटिभमा मोड बढी हुन्छ है। यति कुरोलाई याद राख्नुपर्छ। यसको ग्राफ यस्तो बन्छ जो चाहिँ पछाडि यस्तो फर्केको हुन्छ भने अगाडि यस्तो हुन्छ। यो हाम्रो हुने भयो मोड है, हाम्रो मोड हुने भयो, यो मिडियन हुने भयो, यो मिन हुने भयो, होइन? अब हेर्ने हो भने हाम्रो सबभन्दा एक्स एक्सिसदेखि यो मोड सबभन्दा ठुलो, त्यो चाहिँ मिडियन, त्यो चाहिँ मिन हुने भयो। र यो यस्तो टाइपको डाटालाई हामीले नेगेटिभ स्क्युनेस भन्छौँ, जसमा चाहिँ हाम्रो के हुन्छ त मोड सबभन्दा बढी हुन्छ, होइन? अनि यो दुईवटा डाटापछि अर्को हुन्छ एउटा हाम्रो सी नम्बरमा, जसलाई हामी के भन्छौँ भन्दाखेरि नो स्क्युड अथवा त्यसलाई हामी भन्छौँ सिमेट्रिक डिस्ट्रिब्युसन भन्छौँ अथवा नो स्क्युड, नो स्क्युड SKEWED अथवा सिमेट्रिक, होइन? जो चाहिँ के हुन्छ त सिमेट्रिक हुन्छ। यो जुन डाटा हुन्छ नि त्यो चाहिँ हाम्रो सिमेट्रिक डाटा हुन्छ। जस्तो अब मानौँ यसको ग्राफ चाहिँ कस्तो हुन्छ भन्दाखेरि यस्तो हुन्छ, होइन? यस्तो टाइपको यसको ग्राफ हुन्छ। उसमा चाहिँ यहाँ यस्तो हुन्छ 50% र 50%। यसमा के हुन्छ भन्दाखेरि mean is equal to median is equal to mode, यो नो स्क्युडमा चाहिँ है त। यो जो चाहिँ सिमेट्रिक डिस्ट्रिब्युसन हुन्छ यो चाहिँ स्क्युनेसको तेस्रो टाइप सिमेट्रिक डिस्ट्रिब्युसन हुन्छ र यसमा चाहिँ mean is equal to median is equal to mode हुन्छ। र यस्तो टाइपको ग्राफलाई सबभन्दा करेक्ट ग्राफ भनिन्छ, करेक्ट डाटा भनिन्छ, करेक्ट डाटा भनिन्छ। अब यो चाहिँ स्क्युनेसलाई मेजर गर्ने तरिकाहरू के के छन्, फर्मुलाहरू के के छन् भनेर हामी हेर्छौँ। सबैभन्दा अगाडि यदि डाटा क्वान्टिटिभ छ, होइन, त्यसमा चाहिँ फाइनाइट सिरिजसँग डाटा क्वान्टिटिभ छ भने है, सुरुमा चाहिँ क्वान्टिटिभ छ भने यदि data for quantitative data quantitative छ भने हामीसँग स्क्युनेसको फर्मुला हुन्छ। स्क्युनेस एस के लेखे यसले डिनोट गरिन्छ x bar minus mode by ST, होइन? यो चाहिँ हाम्रो फर्मुला हुन्छ यदि डाटा क्वान्टिटिभ छ भने। र यो चाहिँ हाम्रो के युज गर्दाखेरि हो भन्दाखेरि मोड छ भने, यदि मोड छैन भने हामीले अर्को फर्मुला युज गर्छौँ जो चाहिँ हुन्छ SK P is equal to 3 x bar minus MD divide by ST। यसमा चाहिँ मोड छैन, मिडियन छ र यसको मद्दतले पनि हामीले यो के गर्न सक्छौँ त निकाल्न सक्छौँ। र हामीले मोमेन्ट्सको मद्दतले पनि निकाल्न सक्छौँ। मोमेन्ट्सको मद्दतले भनेको स्क्युनेस, जसलाई मैले बिटा वान भनेर पनि डिनोट गर्छु, सबै स्क्युनेस हो।
SKEWNESS skewness हो, बिटा वान भनेर डिनोट गरिन्छ। यसको चाहिँ तपाईँको फर्मुला हुन्छ beta one is equal to mu three square by mu two cube है, बिटा वानको फर्मुला हुन्छ। यो पनि हाम्रो के हो त स्क्युनेसको फर्मुला हो र यो एकदम इम्पोर्टेन्ट फर्मुला हो जो एकदम धेरै सोधिरहेको हुन्छ। यसैबाट हामीले के हेर्छौँ भन्दाखेरि gamma is equal to root beta one हुन्छ। अनि त्यसपछि रुट बिटा वान भनेको चाहिँ plus minus mu three by mu टूको पावरमा 3/2 है। र यहाँ हाम्रो म्यु थ्री र म्यु टू भनेको के हो भनेर आइरहेको छ भने म्यु थ्री भनेको summation F x minus x बारको whole cube हो डिभाइड बाई एन, र म्यु टू भनेको चाहिँ summation F x minus x बारको whole square by an हो है। यो टू यो यहाँ हो, यो थ्री यो थ्री यस्तो याद गर्न सकिन्छ होइन। यो भनेको त भेरिएन्स नै हो नि, यो भनेको म्यु टू भनेको भेरिएन्स नै हो, किनकि यो फर्मुला हो अनि यो भनेको यो हुन्छ नि त भेरिएन्स हुन्छ। अब यदि डाटा क्वालिटेटिभ छ भने यो क्वालिटेटिभ अथवा क्वान्टिटिभमा पनि युज गर्न सकिन्छ होइन, क्वान्टिटिभमा पनि युज गर्न सकिन्छ। तर क्वान्टिटिभमा मात्रै छ भने हामीले माथिको युज गरेर त्यसमा चाहिँ मैले अघि भनिसकेँ क्वान्टिटिभको हो त्यो, त्यसमा चाहिँ क्वालिटेटिभ डाटासँग युज गर्न मिल्दैन। तर यसमा चाहिँ क्वालिटेटिभ या क्वान्टिटिभ पनि युज गर्न मिल्छ है। यसमा चाहिँ स्क्युनेस एसके भनेर मैले जनाएँ, यसमा एसके बी भनेर जनाएँ। यसको फर्मुला के हुन्छ भन्दाखेरि Q3 plus Q1 minus 2 MD by Q3 minus Q1 हुन्छ है। यो फर्मुला हुन्छ स्क्युनेसको यदि डाटा क्वालिटेटिभ छ भने। Q3 भनेको यो क्वार्टर डेभिएसन, यो थर्ड क्वार्टर डेभिएसन, Q1 अनि Q3 अनि MD भनेको मिडियन। र यसपछि हामी इन्टरप्रिटेसन गर्दाखेरि यदि एसके जुन हाम्रो छ P अथवा मैले जुन P अघि भनिसकेँ अथवा बिटा वान, यो भनेको पनि स्क्युनेसै हो, अथवा हामी एसके बिटा भन्छ, यो तिनवटा भनेको एउटै हो। यदि यो तिनवटा ग्रेटर देन जिरो छ भने हाम्रो पोजिटिभ स्क्युड हुन्छ होइन, पोजिटिभ स्क्युड हुन्छ। यदि यो तिनटै is equal to zero छ भने हाम्रो त्यो केसमा हाम्रो के हुने भयो त डाटा नो स्क्युड हुने भयो होइन, नो स्क्युड अथवा सिमेट्रिक ATRICL symmetrical data जो चाहिँ करेक्ट फर्म मानिन्छ। यदि यो तिनटै डाटा हाम्रो लेस देन जिरो छ भने नेगेटिभली स्क्युड हुन्छ है त। त्यसपछि हामीले कुर्टोसिसको बारेमा अलिकति हेर्छौँ। कुर्टोसिस भनेको के हो भनेर, कुर्टोसिस भनेको के भन्दाखेरि यो चाहिँ define as the degree of peakness of the statistical distribution हुन्छ नि, जस्तो it is defined as the degree of peakness of the statistical STATICL statistical distribution हैन, यो हुन्छ। अब यसको पनि ग्राफ बनाउने भने कस्तो हुन्छ भन्दाखेरि यसको ग्राफ यस्तो टाइपको हुन्छ, जसमा तिनवटा बनाएर माथिकोलाई हाम्रो भन्छन् ल्याप्टोकुर्टिस हैन, अनि यो जुन बिचको छ नि यसलाई मेसोकुर्टिस भन्छन् हैन, यो जुन तलको छ यसलाई भन्छन् प्लाइटोकुर्टिस। यसरी हाम्रो तिन टाइपको हुन्छ कुर्टोसिस पनि। मेसोकुर्टिस सुरुको मैले भने ल्याप्टोकुर्टिस भनेको त्यो हो जसको चाहिँ पिक बढी हुन्छ, एकदम माथि हुन्छ डाटामा। यसको यो भनेको फ्रिक्वेन्सी जस्तो हो, किनकि भनेको डाटा कतिवटा छ भनेको, र यसमा चाहिँ रिलेटिभली हाई पिक हुन्छ यसमा चाहिँ होइन। अनि मेसोकुर्टिसमा चाहिँ के हुन्छ, मोडरेटली हाई पिक हुन्छ, ठिकैको हुन्छ, न धेरै ठुलो न सानो। अनि त्यसपछि प्लाइटोकुर्टिसमा चाहिँ एकदमै फ्ल्याट जस्तो हुन्छ, अलि एकदम फ्ल्याट टप हुन्छ कि त्यसको पिक चाहिँ। अब यसको अब कुर्टोसिसको मेजरमेन्ट हेर्छौँ। अब हामी कुर्टोसिसको मेजरमेन्ट हेर्छौँ, जो चाहिँ सुरुमा बेस्ड अन पार्टिसन भ्यालु भनेर भनेको छु मैले। पार्टिसन भ्यालुको बेसिसमा के हुन्छ त फर्मुला भन्दाखेरि K is equal to Q3 minus Q1 by 2 P90 minus P10 है। र Q3 minus Q1 भनेको QD हो by P90 minus P10, partition 90 minus partition 10 है। यो चाहिँ पार्टिसनको आधारमा। यसमा चाहिँ भन्ने भने हामीले के यदि ग्रेटर देन 0.263 छ, K is equal to 0.263, K is less than 0.263 त्यही हुन्छ। यदि ठुलो छ भने ल्याप्टोकुर्टिस होइन, अनि त्यसपछि यदि is equal to छ भने त्यसलाई मेसोकुर्टिस भन्ने भयो, र इज यो 0.263 भन्दा कम छ भने चाहिँ त्यसलाई प्लाइटोकुर्टिस।
ग्राफ बनाएको थिएँ नि मैले, यसमा जुन एउटा एकदम माथि पुगेर यस्तो तल आउँछ यसलाई ल्याप्टोकुर्टिस भन्छ नि, यो भनेको ठुलो छ भने होइन। त्यसै गरी हाम्रो मेसो भनेको ठिक्कको यस्तो यस्तो हो, अलिकति ठिक्क ठिक्कको होइन, त्यो चाहिँ is equal to छ भने होइन। अनि त्यसै गरी के चाहिँ अझै सानो छ भने त्यो चाहिँ फ्ल्याट जस्तो फ्ल्याटोकुर्टिस होइन। त्यसपछि हामीले यदि मोमेन्टको आधारमा भन्ने भने बेस्ड अन मोमेन्ट, मोमेन्टको आधारमा भन्यो भने beta 2 is equal to mu 4 by mu 2 square है, याद राख्नुपर्छ यो फर्मुला। र यसमा म्यु 4 भनेको मैले पहिले पनि भनिसकेँ, summation F x minus x bar पावरमा 4 होइन बाई एन हो कि होइन। अनि म्यु 2 भनेको summation x F x minus x बारको power square by an, जो चाहिँ भेराइन्स हुन्छ है। म्यु 2 र म्यु 4को फर्मुला चाहिँ थाहै छ। इन्टरप्रिटेसनको कुरा गर्ने भने यसमा चाहिँ यदि है बिटा 2 कम्पेयर गर्ने यसलाई खालि थ्रीसँग, बिटा 2 बिटा 2 यदि इक्वल छ भने थ्री हो, सरी थ्री ग्रेटर छ भने र लेस छ भने, अब ग्रेटर छ भने ठुलो भयो भने ल्याप्टो भन्ने होइन, अनि त्यसपछि is equal to छ भने मेसो, सानो छ भने लाइट हो, यो हुन्छ है त्यसको इन्टरप्रिटेसन। यो मोमेन्ट्सको बारेमा पनि अलिकति हेरिहालौँ। हामी मोमेन्ट्स हेर्न गइरहेको छौँ। यो भनेको एउटा टुल स्ट्याटिस्टिक्सको जो चाहिँ हाम्रो फ्रिक्वेन्सी डिस्ट्रिब्युसनलाई क्यारेक्टराइज गर्नको लागि युज हुन्छ है। अनि यस चाहिँ टाइप चाहिँ यसको दुईवटा छ, र मोमेन्ट र सेन्ट्रल मोमेन्ट भन्ने। र मोमेन्ट भनेको मोमेन्ट अबाउट एपी भनेको आर्बिट्रेरी पोइन्ट, अनि एक्स बार भनेको त मिन भइहाल्यो। यसरी दुईवटा टाइप्समा हुन्छ हाम्रो मोमेन्ट। अनि यो र मोमेन्टको लागि चाहिँ यदि इन्डिभिजुअल सिरिज छ भने हामीले र मोमेन्टलाई चाहिँ म्यु आर ड्यासले डिनोट गर्छौँ। यसको फर्मुला हुन्छ 1 by N summation N I is equal to 1 डिआईको power 4। यदि इन्डिभिजुअल सिरिज छ भने र मोमेन्ट यति हुन्छ है त। र सिमिलरली यदि डिस्क्रिट छ भने mu R dash equal to 1 by N capital summation अनि हाम्रो के हुने भन्दाखेरि I is equal to 1 to N FI XI minus A को पावरमा आर. यो हाम्रो म्यु आर ड्यास हुने भयो भनेको र मोमेन्ट जो चाहिँ डिस्क्रिट सिरिजको लागि हुने भयो, जसमा आर चाहिँ 1 2 3 4 जे पनि हुनसक्छ है। सिम्पल छ यसमा, अरू के छ र होइन। अब यसलाई हामीले सिम्प्लिफिकेसन गर्ने भने योभन्दा पनि अर्को फर्मुला, यसले छोड्नुहोस्, योभन्दा पनि अर्को फर्मुला के छ भन्दाखेरि म्यु हुन त यो फर्मुला पनि बेटर, यो फर्मुला पनि ठिकै थियो, खालि हामीले डिआईमा चेन्ज हानेको मात्रै त्यही फर्मुला हो, त्यही लेख्दाखेरि पनि हुन्छ। अथवा mu R dash equal to 1 by capital N summation I is equal to 1 to N FI डिआईको पावरमा are यति लेख्दा पनि हुन्छ, जसमा डिआई भनेको चाहिँ के हो, एक्सआई माइनस ए हो है। यही हो यो भनेको, खालि काट्यो, यही हो यो भनेको, पावरमा आर, यो पावरमा आर है, सिम्पल छ। अब मोमेन्ट भनेको के भन्नु भन्दाखेरि त्यो स्ट्याटिकल टुल हो जो चाहिँ फ्रिक्वेन्सी डिस्ट्रिब्युसनलाई क्यारेक्टराइज गर्नमा युज हुन्छ।